स्थानीय पर्यटन स्थललाई सफा, हरित र व्यवस्थित बनाउने प्रमुख उद्देश्यको साथमा सिंगलिला पर्यावरण संरक्षण समितिले लोधोमा 2 ग्राम पञ्चायत अन्तर्गत रिन्जीपुल स्थित निर्मित पर्यटन स्थलमा बुधबार सुन्दरीकरण र सरसफाई अभियान सञ्चालन गरेको छ। संस्थाको सम्पूर्ण सदस्यहरूको सहभागितामा आयोजना गरिएको यस अभियान अन्तर्गत समितिले बृहत सरसफाईको साथमा सिनेरी प्लान्टहरू रोपेको छ, जसले उक्त स्थलको आकर्षण र हरियाली अभिवृद्धि गर्ने विश्वास समितिले व्यक्त गरेको छ। समितिका सचिव विनोद भट्टराईका अनुसार सम्पूर्ण कार्य समिति सदस्यहरूको व्यक्तिगत खर्चमा र स्वयंसेवा मार्फत सम्पन्न गरिएको थाहा लागेको छ। यसका साथमा समितिले आगामी दिनहरूमा पनि यस क्षेत्रको संरक्षण र प्रचार प्रसारका लागि निरन्तर काम गर्ने प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्।
अहिले चाहिँ हामी लोधोमा 2 ग्राम पञ्चायत अन्तर्गत पेन्चिस्टामा अवस्थित मुमुङ खोला, यो पुल अनि यो मुमुङ खोला है, अनि यता बाँसबारी, अनि यहाँ पुलबाट तपाईँले देख्न सक्नुहुन्छ यो साइडमा चाहिँ एउटा टुरिस्टको लागि एउटा एट्र्याक्टिभ एउटा ठाउँ बनाउने कोसिस सिंगलिला संस्थाले गरिरहेको छ। आज यहाँ मलाई बोलाउनु भयो यहाँहरूले कि एकछिन आइदिनुहोस् भनेर। किन भनेर भन्दाखेरि चाहिँ उहाँहरूले सोद्धाखेरि चाहिँ उहाँहरूले यहाँनिर टुरिस्टहरूको लागि यो सजाउने काम भइरहेको छ र यहाँहरूले सिनेरी प्लान्टहरू पनि ल्याएको छौँ र त्यो लगाएको छौँ र यसको अलिकति रिपोर्ट गरिदिनुहोस् भन्दाखेरि म यहाँ आएँ।
सिंगलिला संरक्षण समिति एनजिओ है, हामीले 2014मा स्थापित गरेको है। यहाँनिर तपाईँ पनि हुनुहुन्छ, तपाईँलाई पनि याद छ है। र हाम्रो विशेष उद्देश्य के थियो भन्दा यहाँ रेयर प्रजातिको असला फिस हामी संरक्षण गर्ने हाम्रो उद्देश्य फर्स्ट रहेको थियो। त्यसपछि ब्युटिफिकेसन धेरैवटा हामी यसमा संलग्न रहेका थियौँ है। र विशेष यो पार्क हामीले सुरु गरेको किन भन्दा टुरिज्म यो मेन पोइन्ट हो है, टुरिज्मको लागि नै गरेका थियौँ। र विशेष विगत 2 वर्ष अगाडि धेरैवटा सङ्घ संस्थाहरूको सहयोगमा यो ब्युटिफिकेसन गर्ने काम गऱ्यो हामीले, सरसफाइ गर्ने काम गऱ्यौँ। त्यसको बादमा हामीलाई अलिक फन्डिङ प्रब्लम भयो। फन्डिङ प्रब्लम जे पनि फन्डिङै त आउँछ होइन, फन्डिङ प्रब्लम भएपछि हामीले गर्न सकेनौँ। र तपाईँले यो चेयरहरू देख्नुहुन्छ, सबै स्पोन्सर गर्नुभएको है, उहाँ सबै नाम पछि हामी तपाईँलाई खुलस्त गर्नेछौँ। र यसपालि चाहिँ हामी के गर्ने सोच गऱ्यौँ भन्दाखेरि रामाम हाइड्रो प्रोजेक्टले चाहिँ तपाईँको यो जुन चाहिँ फेन्सिङ छ उहाँहरूले गरिदिनु भएको सुरक्षाको लागि र उहाँहरूले यो एउटा फुलको लागि एउटा राखिदिनु भएको थियो। र त्यसै सन्दर्भमा यसपटक चाहिँ हामीले यसलाई चाहिँ अब यो एउटा प्लान्टेसनको यो समय हो। त्यसको लागि चाहिँ हामीले करिब धुप्पी, नाम चाहिँ थाहा भएन मलाई धुप्पीको है, यो सिनेरी धुप्पी भन्छ हामी साधारण भाषामा। यो चाहिँ हामीले रोपेका छौँ आज होइन। र अब हामी एनजिओको तर्फबाट एउटा ब्युटिफिकेसन भनौँ न यसलाई, एउटा टुरिज्म एट्र्याक्सनको लागि। र तपाईँले एउटा कुरा चाहिँ के ध्यान आकर्षण गर्छ भन्दा कृपया हाम्रो यो चाहिँ अब राम्रो देखेर कसैले नलगिदिनु होला है, आफ्नो सम्झेर स्याहार सुसार गरिदिनु होला। सधैँभरि हामी भ्याउँदैनौँ होइन, पानीहरू हामी भ्याउँदैनौँ, नजिकमा जो जो पनि हुनुहुन्छ उहाँहरूले नै यो एउटा यसलाई संरक्षण गरिदिनु होला भनेर अपिल गर्दछु है। र एउटा यत्रो बिरुवा हामीले ल्याएको छ, यो कसैले दिएको होइन, यो सङ्गठनले ल्याएको हो होइन। हामी धेरै छोटीवटा लगाएका छौँ, यो सरेर राम्रो होस्, राम्रो देखोस् भन्ने हाम्रो उद्देश्य हो। सरसफाइको राम्रो टुरिस्टलाई, यो क्षेत्रलाई हो नि त, यो कसैको निजी फाइदाको लागि होइन, यो क्षेत्रको लागि हो होइन। सबैले आफ्नो सम्झेर यसलाई स्याहार सुसार गरिदिनु भन्ने एउटा अपिल सम्पूर्णमा गर्दछौँ हामी।
यो आउने दिनहरूमा फ्युचर प्लान के छ यो यसको लागि?
Thank you so much है। फ्युचर प्लान चाहिँ के छ भन्दाखेरि हामीले रामाम हाइड्रो प्रोजेक्ट है, क्षेत्रीय सभासद सबैलाई हामीले गुहार के लाग्छ भन्दा यो एनजिओले सरसफाइ गर्दा यसको ब्युटिफिकेसन आउनु सक्दैन, किन हामी कहाँ त्यत्रो बजेट पनि छैन होइन, सक्दैनौँ पनि हामी, श्रमदान मात्रै गर्न सक्छौँ। र यो हामीले रामाम हाइड्रो प्रोजेक्टलाई चिठी पनि गरेका छौँ। र यसको वाल पेन्टिङ होइन, वाल पेन्टिङ जस्तो धोत्रेमा गरेको छ, एउटा वाल पेन्टिङ भयो, फुट टाइल्स भयो, गार्डनिङ भयो, पानीहरूको लागि एउटा एप्लिकेसन हामीले गरेका थियौँ। उहाँहरूको एउटा पोजिटिभै आएको छ, सभासदले पनि हामीलाई गरिदिन्छौँ भन्ने एउटा आश्वासन दिनुभएको छ। र सभासद पनि हामी आशावादी छौँ, सायद गरिदिनुहुन्छ होला, किन टुरिज्म सभासद हुनुहुन्छ होइन। उहाँले देख्नु भएको छ यहाँनिर असला माछाको जुन चाहिँ एउटा राम्रो एउटा दृश्य देखि टुरिस्टहरू एकदमै खुसी भएर जान्छन् यहाँबाट होइन। सबैको मेन पोइन्ट हुन्छ, मेन पोइन्टै छ भनौँ न यो रिन्जे पुल त होइन। त्यस कारण हामी रामाम हाइड्रो प्रोजेक्ट प्लस सभासदसँग चाहिँ, जिटिएसँग चाहिँ एकदमै आशावादी छौँ। इन फ्युचर जुन चाहिँ हामीले भनेको छौँ, यो वाल पेन्टिङ, वुड टाइल्स भयो, गार्डनिङ, यो चाहिँ गरिदिनुहुन्छ होला भनेर हामीले धेरै आशा गरेका छौँ।
यो वरिपरि धेरै होमस्टेहरू छ नि त है?
हजुर, हजुर।
यो वरिपरिको यो होमस्टेहरूमा आउने जुन चाहिँ टुरिस्टहरू हुन्छ, त्यो होमस्टेले पनि केही यहाँ लाभ
हजुर, हुन्छ? होमस्टेलाई धेरै लाभ छ, किन भन्दाखेरि टुरिस्टहरूलाई घुम्ने भनेको दार्जिलिङमा 7 पोइन्ट भनिन्छ नि त। जस्तै हाम्रो त पोइन्ट छैन घुमाउने, जराइटार भयो, फेदी खोला भयो, धेरै। यो रुट चाहिँ हामीले मेन पोइन्ट किन राखेको भन्दा जसको होमस्टेमा टुरिस्ट आउँछ उहाँहरू विशेष आउने नै यही नै हो होइन, घुम्न आउँछन्। यो होमस्टे सबै रिम्बिक लोधोमा 1 र 2 मा रहेको मात्र नभएर रिम्बिक लोधोमा समष्टिमा रहेका होमस्टेका सञ्चालकहरूलाई यो जग्गा त बेनिफिट छ, बेनिफिट छ र उहाँहरूकै लागि पोजिटिभ हो। हामीलाई कुनै यहाँ बेनिफिट उठाउनु पनि छैन होइन, सबैको लागि, टुरिस्टको लागि नै यो जग्गा राम्रो होस् भन्ने एउटा हामी यो चाहिँ एउटा आशा गरेका छौँ। र उहाँहरूले पनि एउटा के भन्नुभएको छ भन्दा इन फ्युचर हामी पनि हेल्प गर्छौँ होइन, सँग हामी तपाईँहरूलाई पनि हेल्प गर्छौँ, किन तपाईँहरूले हाम्रो लागि गरिदिनु भएको छ भने हामी तपाईँहरूलाई हेल्प गर्छौँ भनेर उहाँले पहिला नै आश्वासन दिनुभएको थियो।
यति राम्रो यो ठाउँ छ कि मनमोहक, एकदमै मनलाई एकदमै रुझाउने। अनि यो यसै कारणले होला यहाँनिर अघिल्लो दिनहरूमा यहाँनिर सुटिङहरू पनि देख्नु पाएको थिएँ नि एक दुईवटा।
हजुर, यहाँनिर तपाईँको मनमा के भन्दा धेरै नाम त थाहा भएन, यो ठाउँमा, यही ठाउँमा चाहिँ बङ्गालीको एउटा धेरैवटा मुभी सुटिङ भएको छ। हामीले लिङ्क पनि तपाईँलाई प्रोभाइड गरिसकेको छ पहिला नै होइन। यहाँ राम्रो छ किनभने यहाँनिर विशेष एट्र्याक्सन असला बिच हो। असला बिच हेर्नु र यहाँको रिभर भ्यू राम्रो छ, यहाँनिर स्वच्छ वातावरण छ र बाहिरकोहरूले धेरै मन पराउँछन् र जुन फिल्म इन्डस्ट्रीहरू भयो, सर्ट मुभी बनाउनेहरूले उहाँहरूले धेरै एउटा यहाँनिर एउटा प्रेरित भएर यहाँनिर बनाएका छन् उहाँहरूले।
ल।
र विशेष एउटा तपाईँहरूलाई अन्तिममा के भन्न चाहन्छु भने स्थानीयवासीलाई एउटा अनुरोध गर्दछौँ, हामीले जमर्को कसेका हौँ होइन, हामीले कसै, मैले विशेष हामीले सङ्गठनले निजी फाइदाको लागि कहीँ गरेको छैनौँ हामीले। तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ होइन। जस्तै हामीले माछा बान गरेका छौँ, असला माछा मार्नु हुँदैन, यहाँ जोगाउनुपर्छ भनेर धेरैले हामीलाई अटेरी गरे होइन, अटेरी गरेर तेरो हो, तेरो पेवा हो भन्ने हामीलाई धेरैदेखि मान्छेमा आउँदै आयो होइन। तर तपाईँ त्यसो नगरेर हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा हामीले धेरै धेरै गरेका छौँ। र स्थानीय जति लोकालिटी छन् उहाँहरूले पनि जस्तै यो प्लान्टलाई चाहिँ एकदम संरक्षण गरिदिने र फ्युचरमा हाम्रो अझै धेरै ड्रिम छ, यो ड्रिमलाई सहयोग गरिदिने भने हामी एकदमै तपाईँहरूबाट आशा गरेका छौँ।